पोखराबाट मर्दी हिमाल ट्रेकिङमा निस्किएका तीनजना युवाको ज्यान जोखिममा परेको थियो। उर्लिएको खोलाले बाटो बन्द गरिदिएपछि उनीहरू जङ्गलमै अलपत्र परे। तर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले जोखिम मोलेर उनीहरूलाई सकुशल उद्धार गरेको छ। अब हेरौँ घटनास्थलबाट हाम्रो विशेष रिपोर्ट। दर्शकवृन्द सम्पूर्णमा नमस्कार, म शङ्कर गिरी। अहिले कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 बादल डाँडा क्षेत्र नजिकको मर्दी हिमाल ट्रेकिङ रोडमा छु। यही क्षेत्रमा ट्रेकिङका क्रममा पोखरा महानगरपालिका 14 खसी बजारका तीनजना पुरुष सम्पर्कविहीन भएका थिए। लगातारको वर्षासँगै खोलामा आएको बाढीका कारण उनीहरू जङ्गलको एक भागमा फँसेका थिए भन्ने सुरक्षित रूपमा बाहिर निस्कने अवस्था थिएन। सम्भवतः यहाँ ठुलो बाढी आएको कारणले पनि त्यो अवस्था सिर्जना भएको हुनुपर्छ। स्थानीय बासिन्दाले अन्नपूर्ण गाउँपालिका 11 छुम्रुङको फेदी स्थित मोदी खोलापारी उनीहरू देखिएको जानकारी सुरक्षाकर्मीलाई दिएपछि तत्काल उद्धार अभियान सुरु गरिएको थियो। स्थानीयले खबर दिए लगत्तै उद्धार अभियान सामान्य थिएन, किनभने मोदी खोलामा बाढीको बहाव तीव्र थियो। त्यसैले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीले एक्सकाभेटरको सहायताले विद्युत प्रवाह नभएको, त्यो विद्युत सञ्चालन नभएको तारलाई प्रयोग गरेर खोला पार गर्ने व्यवस्था मिलाइयो। त्यो सम्पर्कविहीन भएका व्यक्तिहरूलाई खोला पार गर्ने व्यवस्था मिलाइयो। त्यसपछि सुरक्षाकर्मी जोखिमपूर्ण अवस्थामै खोलापारी पुगेर सम्पर्कविहीन भएका तिनैजनालाई सकुशल उद्धार गर्न सफल भए। विशेष गरी समयमै स्थानीयले सूचना दिनु, सुरक्षाकर्मीको समन्वय र द्रुत उद्धार अभियानका कारण ठुलो मानवीय क्षति हुनबाट जोगिएको त्यहाँका अधिकारीहरू अथवा जिम्मेवार व्यक्तिहरूले बताइरहेका छन्। वर्षायाममा हिमाल तथा पदमार्ग क्षेत्रमा यात्रा गर्दा मौसमको पूर्वानुमान हेर्न र आवश्यक सुरक्षाकर्मी, सुरक्षा सामग्री बोकेर मात्र यात्रा गर्न र प्रतिकूल मौसम देखिएमा सुरक्षित स्थानमै बस्ने सुझाव पनि सम्बन्धित निकायले दिएका छन्। यति बेला स्वाभाविक रूपमा बर्खाको समय छ, जुनसुकै बेला जुनसुकै नदीमा पनि ठुलो बाढी आउन सक्छ, पहिरोहरू जान सक्छ, पहिरोले बाढी थुनिएर अनायासै एकैचोटि ठुलो भेल आउन सक्ने अवस्था हुन सक्छ। त्यसैले टाढाको यात्रा गर्दै हुनुहुन्छ भने पनि अथवा ट्रेकिङ रुटमा कहीँ यात्रा गर्दै हुनुहुन्छ भने पनि यसलाई चाहिँ एकदमै सावधानीपूर्वक अपनाइदिनु होला, किनभने यति बेला बर्खाको समयले पनि ठुलो धनजनको क्षति हुने अवस्था हुन सक्छ। नेपालको अवस्था तपाईँहरू सबैलाई थाहै छ होइन, यति बेला बर्खा चलिरहेको छ। त्यसैले यात्रा गर्दा होस् या अन्य क्षेत्रमा ट्रेकिङको लागि जाँदा होस् अथवा भ्रमण गर्दा होस्, जे गर्दा पनि तपाईँहरू यति बेलाको समयमा भने चाहिँ एकदमै सतर्कता अपनाइदिनु होला। सम्बन्धित निकायले सबैलाई हार्दिक अपिल पनि गरिरहेको छ सतर्कता अपनाइदिनको लागि।